हेलो साथीहरू, नमस्ते and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। यो हो बजाज पल्सर N150। Bajaj पल्सरले नेपालमा 150 सेगमेन्टमा अपग्रेड गरेर निकालेको बाइक यो हो। यसको आजको भिडियोमा म यो बाइकको प्रोज एन्ड कोन्स, फाइदा र बेफाइदाहरू तपाईँहरूलाई मजाले एक्सप्लेन गर्नेछु। तपाईँहरू पनि बजाज पल्सर N150 किन्ने सोच बनाउँदै हुनुहुन्छ भने यसका फाइदाहरू के के छन् यो लिनु पछाडिका र के के बेफाइदाहरू छन् यो बाइकमा भन्ने कुरा म यो भिडियोमा तपाईँलाई डिटेलली बुझाउनेछु। यो मेरो करिब 300-400 किलोमिटर बाइक राइड गरिसकेपछिको एक्सपिरियन्स हो। मजाले एक्सपिरियन्स गरेर आफैले टेस्ट गरेका कुराहरू र भ्यालिड फ्याक्ट्सहरूलाई मात्रै म यो भिडियोमा इन्क्लुड गर्नेछु। भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि एउटा कुरा तपाईँहरूलाई मजाले एक्सप्लेन गर्न चाहन्छु। मैले यो बाइकको डिटेल रिभ्यू अगाडि गरिसकेको छु, यसका फिचरहरू सबै कुराहरू बताएर। केही साथीहरूले बजाजको राम्रै प्रमोसन हानिरहेछ पनि भन्नुहुन्छ होइन। यो चाहिँ पेड प्रमोसन होइन, मेरो आफ्नो नलेजले तपाईँहरूलाई हेल्प होस् भन्ने हिसाबले मैले कन्टेन्ट डेभलप गरेको मात्र हो। पेड प्रमोसन भएको भए भिडियो अर्कै हुन्थ्यो होइन। त्यही पनि बाइक प्रोभाइड गरिदिनु भएकोमा बजाज नेपाल, हाम्रो राजिल बोर्दर र अमित सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियोमा अब म तपाईँहरूलाई डिटेलली यसको पहिला फाइदाहरू भन्छु अनि त्यसपछि यसको बेफाइदाहरू के के छन् सबै कुराहरू सम्झाउने कोसिस गर्नेछु। सुरुमा म बजाज पल्सर N150 को फाइदाहरू, एडभान्टेजेसहरूको कुरा गर्छु। सबभन्दा पहिलो नम्बरमा, एक नम्बरमा आउने यो बाइकको फाइदा भनेको यसको इन्जिन हो, इन्जिन र पर्फर्मेन्स हो। जुन किसिमको बजाजको इन्जिन छ र यसको पर्फर्मेन्स छ अनि बजाजको इन्जिनको स्मुथनेस छ होइन, यो चाहिँ हामी 150 सिसीका अरू बाइकहरूमा भन्दा यसमा इन्जिन चाहिँ राम्रो पाउँछौँ, जसले हामीलाई लङ टर्म पछिसम्म पनि होइन बाइक युज गर्दाखेरि बाइकमा इन्जिनको समस्याहरू कम आउने होइन। अब त्यो त आफूले कसरी युज गरिन्छ त्यस कुरामा पनि भर पर्छ, तर यो 150 सिसीको इन्जिनको स्मुथनेस र रिफाइनमेन्ट चाहिँ धेरै नै राम्रो छ। यो चाहिँ तपाईँहरूले राम्रो प्राप्त गर्न सक्नुहुन्छ यो बाइकमा। सेकेन्ड पोइन्ट आउँ यसको माइलेजको कुरा। बजाज पल्सर N150 को माइलेज कम्पनीले क्लेम गरे अनुसार 45 km per litre हो, पिएल हो, केएमपिएल हो। तर तपाईँहरू मजाले स्मुथ राइड यसको गर्नुभयो भने 55-60सम्म माइलेज यसको तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ होइन। घट्यो भने पनि तपाईँहरू लास्टै अफरोडहरू होइन अब हिँड्नुभयो भने पनि 38-40को माइलेज चाहिँ तपाईँहरू मजाले प्राप्त गर्न सक्नुहुन्छ। जुन 150 सिसीको इन्जिनको पावरमा माइलेज चाहिँ एकदमै राम्रो हो। अब माइलेजको कुरा बाइक कन्डिसन तपाईँहरू कसरी राख्नुहुन्छ र कसरी राइड गर्नुहुन्छ भन्ने कुराले मोस्टली डिपेन्ड गर्छ। तर त्यसका लागि इन्जिनको अथवा बाइकको जुन सिस्टम छ त्यसले पनि धेरै नै प्रभाव पारिरहेको हुन्छ। त्यो भएर राम्रो माइलेज चाहिँ तपाईँहरू यो बाइकमा प्राप्त गर्न सक्नुहुन्छ। अर्को एडभान्टेजेस, तेस्रो एडभान्टेजेस यो बाइकको मिटर कन्सोल र हेडलाइट हो। जुन हेडलाइट छ यो प्रोजेक्टर हेडलाइट, मलाई यो एकदमै मनपर्ने गर्छ। यसको थ्रो र नाइटमा जुन एरिया यसले कभरेज गर्छ र स्पष्ट क्लियर देखाउँछ प्रोजेक्टरवाला हेडलाइट। यो एडभान्स टेक्नोलोजी यो बाइकहरूमा आउने होइन। यो चाहिँ एकदमै सकारात्मक पक्ष हो। नाइट राइड गर्नका लागि तपाईँहरू आनन्दरी होइन मजाले ढुक्कसँग गर्न सक्नुहुन्छ। एक्स्ट्रा लाइटहरू जोडिरहनु पर्ने आवश्यकता चाहिँ पर्दैन। त्यसपछि यसको upgraded fully digital meter console पनि यसको एडभान्टेजेसमा राखेको छु, तर त्यसका केही नेगेटिभ पक्षहरू छन् जसलाई म डिसएडभान्टेजेसमा चर्चा गर्नेछु। तर फुल्ली डिजिटल छ अनि त्यसपछि गएर यस इन्फर्मेसनहरू गियर इन्डिकेटरदेखि लिएर सबै कुराहरू मजाले यसलाई व्यवस्थित गरेर दिएको छ। त्यो चाहिँ राम्रो पक्ष हो यो बाइकको। अर्को राम्रो पक्ष भनेको बाइकको लुक्स हो। तपाईँहरू टाढाबाट हेर्दा पनि अलि हाई सिसीको बाइकहरू लिएर हिँडे जस्तो चट्ट सबैको आँखा खाने डिजाइन र लुक्स चाहिँ तपाईँहरू यो N160मा प्राप्त गर्न सक्नुहुन्छ। यसको अर्को एडभान्टेजेसको कुरा गर्नुपर्दा यसको एडभान्टेजेस ब्रेकिङ हो। यसलाई हल्का डिसएडभान्टेजेसमा पनि राखेको छु र एडभान्टेजेसमा राखेको। जुन अगाडिको डिस्क प्लेट छ, त्यसपछि एबिएस छ, सिङ्गल च्यानल एबिएस। यो ब्रेकिङ एकदमै राम्रो छ होइन। अगाडिको ब्रेक मजाको छ, पछाडिको ड्रम ब्रेक छ, त्यसमा केही नेगेटिभ कुराहरू छन्, यसलाई म डिसएडभान्टेजेसमा पनि चर्चा गर्छु। तर अगाडिको ब्रेकको जुन बाइट्स र फिल छ त्यो चाहिँ A1 छ, नम्बर 1 छ, जुन तपाईँहरूले यो बाइकमा राम्रो प्राप्त गर्न सक्नुहुन्छ। अर्को एडभान्टेजेसको कुरा गर्नुपर्दा बजाजको नेटवर्क र सर्भिस सर्भिसिङ हो, जुन तपाईँहरूले बजाजको पार्ट्सहरू प्राप्त गर्न सक्नुहुन्छ सजिलै, जुन ठाउँमा पनि जस्तो सुकै मान्छेले पनि होइन बजाजको बाइकहरू खोलेर बनाउन सक्छ होइन। त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो। यसको सर्भिस नेटवर्क एकदमै राम्रो छ र आफ्टर सेल्स सर्भिस पनि बजाजको धेरै नै राम्रो भन्नुपर्छ अरू कम्पनीहरूको तुलनामा। मैले स्पेसल बजाजको र यामाहाको सर्भिसिङ कम्पेरिजन पनि गरेको छु, भिडियो I बटनमा आइरहेको होला, हेर्न सक्नुहुन्छ। अर्को एडभान्टेजेसको कुरा गर्नुपर्दा एडेड फिचरहरू हो, जुन युएसबी चार्जिङ पोर्ट यसमा दिएको छ इनबिल्ट, जुन चाहिँ यत्तिकै चार्ज गर्दा हुँदैन। जब तपाईँहरू यसलाई स्टार्ट गर्नुहुन्छ, इन्जिन अन गर्नुहुन्छ र चलाउनुहुन्छ तब चाहिँ यो स्टार्ट हुन्छ, चार्जिङ स्टार्ट हुन्छ होइन, चार्ज दिन थाल्छ, जसले ब्याट्रीको लाइफ पनि सेभ गर्छ र इनबिल्ट हामीलाई खोज्नु पर्दैन अन्त चार्ज होइन। लङ राइडहरूमा म जस्तो ट्राभल गर्नेहरूका लागि त्यो चाहिँ एकदमै युजफुल फिचर हो। त्यसपछि गएर side stand cut off sensor जुन दिएको छ त्यो कट अफ सेन्सर पनि एकदमै राम्रो लाग्छ मलाई होइन, जसले राइड सेफ्टी होइन, स्ट्यान्डकै कारण स्ट्यान्ड खुल्ला भएर धेरै एक्सिडेन्टहरू हुन्छ, लडिन्छ होइन, त्यो कुरा चाहिँ यसमा हामी राम्रो प्राप्त गर्न सक्छौँ। त्यसै गरी यसको मिटर कन्सोल म्यानेज गर्ने छुट्टै उता एउटा बटन दिएको छ, डिस्प्लेमा छैन होइन, त्यसले गर्दाखेरि यसको डिस्प्ले अझ सुरक्षित बन्छ होइन लङ टर्म युजका लागि। त्यो चाहिँ कुरा राम्रो प्राप्त गर्न सक्नुहुन्छ यो बाइकमा। बाइकको अर्को राम्रो लाग्ने पक्ष भनेको यसको ह्यान्डलिङ हो। यसको ह्यान्डलिङ र सिटिङ पोस्चर एकदमै मलाई सबैभन्दा मन परेको। आफैले पनि N160 चलाइरहेको र त्यसको ह्यान्डल अलिकति लोवर साइड भएको भएर केही समस्याहरू फिल गरेर मैले ह्यान्डल बार राइजर लगाएको थिएँ, तर यसमा ह्यान्डल बार राइजर लगाउनु पर्ने आवश्यकता छैन। यसको ह्यान्डल एकदम पर्फेक्ट छ र सिटिङ पोस्चर पनि लङ राइडका लागि, सर्ट राइडका लागि एकदमै राम्रो हुने गर्दछ। अब म यो बाइकका डिसएडभान्टेजेसहरूलाई राख्ने छु होइन। यसको पहिलो नम्बरमा आउने डिसएडभान्टेजेस मध्ये मलाई के लाग्छ भन्दा ओभरअल यो यसको बिल्ड क्वालिटी छ जुन यो चाहिँ राम्रो छ, पर्फेक्ट छ, देख्दा राम्रो देखिन्छ, तर यसलाई सफा गर्न अलिकति मुस्किल छ होइन। यसको ट्याङ्कीहरूमा छिटै स्क्र्याच लगाउने, अलि फोहोरहरू लामो समयसम्म बस्ने होइन। तपाईँहरू पर्सनली अन गर्दै हुनुहुन्छ एन सिरिजहरू भने तपाईँहरूलाई त्यो धुँदाखेरि थाहा हुन्छ होइन। त्यो चाहिँ अलिकति यसको काम गर्नुपर्ने पक्ष हो बजाज कम्पनीले होइन। दागहरू देखिने, छिट्टै देखिने त्यो किसिमको चाहिँ यो बाइकमा छ। दोस्रो पोइन्ट यसको डिसएडभान्टेजेस बेफाइदामा यसको अगाडिको सस्पेन्सन हो। अगाडिको सस्पेन्सन एकदमै सानो छ होइन, जसले गर्दाखेरि धेरै राइडहरूमा होइन अलिकति बाइकमा जुन फिल आउनुपर्ने हो 150को हेभीवाला फिल, त्यो चाहिँ फिल हामी गर्न सक्दैनौँ होइन। सस्पेन्सन अलिक ठुलो एमएमको सस्पेन्सन दिएको भए त्यो चाहिँ बेस्ट हुन सक्थ्यो। त्यसै गरी अर्को यसको डिसएडभान्टेजेस पोइन्ट भनेको यसको ब्रेकिङ हो। अगाडिको ABS, single channel ABS, plate सबै राम्रो छ, तर पछाडि यसको ड्रम ब्रेक छ, धेरै पुरानो भयो ड्रम ब्रेक होइन। अचेल 125 सिसीका बाइकहरूमा पनि हामी डिस्क ब्रेक देख्न सक्छौँ होइन। त्यो भएर पछाडिको ब्रेकिङ चाहिँ मलाई एकदमै खासै बाइट्स पनि छन् त छ, तर खासै त्यस्तो राम्रो लाग्दैन। यसमा डिस्क ब्रेक दिएको भए एकदमै पर्फेक्ट हुन्थ्यो र म यो ब्रेकिङलाई चाहिँ डिसएडभान्टेजेसको रूपमा राख्न चाहन्छु। त्यसै गरी अर्को डिसएडभान्टेजेस यो बाइकको मिटर कन्सोल हो। मिटर कन्सोल पर्फेक्ट छ, सबै इन्फर्मेसनहरू छ, तर जब ओभर लाइट कन्डिसन हुन्छ, तपाईँहरू घाम टक्लक्क परेर त्यही साइड घाम जताबाट लागिरहेछ त्यसको अपोजिट साइडमा गइरहनु भएको छ भने डिस्प्लेमा सिधा घाम परेको बेलामा डिस्प्लेका इन्फर्मेसनहरू प्रपरली देखिँदैन। तर योभन्दा एन सिरिजको N160, N250को पुरानो त्यो analogue plus digital meter console थियो, त्यसमा चाहिँ क्लियरली देखिन्थ्यो भने यसमा फुल्ली डिजिटल छ, तर त्यो कालोमा सेतो होइन, ब्ल्याक ब्याकग्राउन्डमा व्हाइटनिङ चाहिँ त्यो पर्फेक्ट चाहिँ हुँदैन, देख्न चाहिँ देखिन्छ तर क्लियरली चाहिँ देखिँदैन। त्यही भएर त्यो कुरालाई चाहिँ म नेगेटिभ कुराको रूपमा, नेगेटिभ पोइन्टको रूपमा राख्दैछु। अर्को नेगेटिभ कुराको कुरा गर्नुपर्दा यो बाइकमा आउने ग्राउन्ड क्लियरेन्स हो। 165 mm को ग्राउन्ड क्लियरेन्स तपाईँहरू बजाज पल्सर N150मा प्राप्त गर्न सक्नुहुन्छ। ठिकठाक छ, मैले अफरोडहरूमा पनि मजाले ट्राई गरेँ, त्यसपछि ब्रेकरहरूमा पनि मजाले हालेँ, खाल्टाहरूमा हाल्दा खासै त्यो सुस्त तपाईँ होइन मतलब नगरिकन ट्याकटुक्कै हिँड्नुहुन्छ भने होइन, तपाईँहरू पर्फेक्ट राइड गरेर हिँड्नुहुन्छ भने छुँदैन। त्यस्तो छुवाको एक्सपिरियन्स त मैले गरिनँ होइन, तर जो बिगिनरहरू हुन्छ, अफरोडहरू धेरै चलाउने हुन्छ, 165 mm को पक्का छोइन्छ। यसलाई कम्तीमा पनि 185 mm 80सम्म गराएको भए त्यो पर्फेक्ट हुन्थ्यो। किन भन्दा कम सिसीको बाइकहरू अफरोडहरूमा धेरै युज हुने गर्दछ होइन। खाल्टाखुल्टी भएका बाटोहरू, बर्खाका बाटाहरू होइन, त्यो बर्खाको बाटोहरूमा त चेक गर्ने अहिले मौसम भएन होइन, सिचुएसन भएन, त्यो भएर त्यसलाई एक्ज्याक्ट टेस्ट गर्न सकिएन। तर त्यो ग्राउन्ड क्लियरेन्सलाई पनि म नेगेटिभमै राख्छु, किन भन्दा 180 185 ग्राउन्ड क्लियरेन्स चाहिँ चाहिन्छ। बाइकमा अर्को नेगेटिभ लागेको पोइन्ट भनेको मलाई यसको हेडलाइटको स्विचिङ हो, जुन N160मा हेडलाइट अन अफ गर्ने थियो, DRL daylight running lamp चाहिँ बलिरहनुपर्छ, त्यो चाहिँ सेफ्टीको हिसाबले चाहिन्छ भने। तर यसको हेडलाइट इन्जिन स्टार्ट गर्ने बित्तिकै बल्छ होइन, बलिरहेको छ। त्यो गर्दाखेरि एक त यो प्रोजेक्टर हेडलाइट महँगो हुन्छ होइन, त्यसमा केही समस्या आयो धेरै बलिरहँदा होइन, फ्युज उड्ने अथवा जल्ने सर्ट हुने त्यस्तो समस्या आयो भने त फेर्नु महँगो पर्छ होइन। त्यसको लागि एउटा एक्स्ट्रा स्विच 250, 100, 150मा पाइने स्विच हुन्छ होइन। कम्पनीले त्यो स्विचै अब बल्कमा खरिद गरेर बनाउँदा झन् के जान्थ्यो र होइन। त्यो चाहिँ राखेको भए हेडलाइटको अझ ड्युरेबिलिटी चाहिँ धेरै हुन सक्थ्यो होइन। त्यो स्विच पनि छैन होइन, त्यसलाई पनि मैले मेरो पर्सनल हिसाबले नेगेटिभ पोइन्टको रूपमा राखेको छु। यो बाइकको अर्को नेगेटिभ लाग्ने कुरा भनेको यसको ओभर प्राइस हो। 3,64,900 रुपियाँ बजाज कम्पनीले तोकेको छ। केही अफरहरू छुटहरू दिने गर्दछ त्यो अफरहरू अनुसार होइन। त्यसका लागि तपाईँहरू नजिकको सोरुममा गएर बुझ्न सक्नुहुन्छ। तर 150 सिसीको बाइकहरू होइन, सस्पेन्सन सानो छ, टायर साइजहरू पनि सानो छ होइन, अनि पछाडिको ब्रेक ड्रम ब्रेक छ होइन। त्यो हिसाबले गर्दाखेरि ओभरअल हिसाब गर्दाखेरि मलाई चाहिँ बाइकको मूल्य अलिकति ओभर प्राइस जस्तो लाग्छ होइन। 15देखि 20 हजार अलिक कम हुन्थ्यो भने यो बाइक चाहिँ पर्फेक्ट मूल्य हुन्थ्यो होइन। अब त्यो कम्पनीको आफ्नो पोलिसी अनुसार नै मूल्य निर्धारण हुने गर्दछ होइन। त्यो चाहिँ मलाई अर्को नेगेटिभ लाग्ने कुरा हो। मैले मेरो पर्सनल एक्सपिरियन्समा बाइकको पोजिटिभ कुरा र नेगेटिभ कुराहरू, एडभान्टेजेस र डिसएडभान्टेजेस तपाईँहरूलाई सेयर गरेँ। कस्तो लाग्छ, के कुरा चाहिँ तपाईँहरूलाई अझै पोजिटिभ लाग्छ र के कुरा अझै नेगेटिभ लाग्छ, त्यो कुरा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यहाँहरूको मननयोग्य कमेन्टले मेरो अगाडिको यात्रालाई धेरै सहयोग पुर्याउँछ र सल्लाह सुझावहरूका लागि म अग्रिम रूपमा तपाईँहरूलाई हार्दिक आभार प्रकट गर्छु र धन्यवाद ज्ञापन गर्दछु। त्यही नै हो, बजाज पल्सर N150 तपाईँहरू किन्ने सोच गर्दै हुनुहुन्छ भने तपाईँहरूले मुख्यतः ती कुराहरू, यसका पोजिटिभ कुराहरू र नेगेटिभ कुराहरूलाई ध्यान दिनुपर्छ होइन। सबभन्दा राम्रो बजाजको बाइक भनेको यसको सर्भिस नेटवर्क र आफ्टर सेल सर्भिस हो। आफ्टर सेल सर्भिस हो जुन चाहिँ एकदमै राम्रो हामीलाई राम्रो हामी प्राप्त गर्दछौँ होइन। जहाँ पनि लगेर बजाजका बाइकहरू हामी सजिलै बनाउन सक्छौँ। सर्भिस सेन्टरहरू पनि इनफ होइन, पुग्ने हिसाबमा छ, त्यो पनि राम्रो कुरा हो। त्यसगरी पार्ट्सको मूल्यहरू पनि त्यस्तो धेरै पर्दैन होइन। त्यही नै हो, मेरो पर्सनल एक्सपिरियन्समा यो बाइक भनेको कम्तीमा त्यस्तै अब कि त बिगिनर हुनु पर्यो, तपाईँहरू भर्खर 18-19 वर्षको लाइसेन्स निकालेर नयाँ बाइक किन्ने सोचमा हुनुहुन्छ, तपाईँहरूलाई धेरै पावर कन्ट्रोल गर्न गाह्रो लाग्छ अथवा म हात बसाल्छु भन्ने हिसाबले बाइकहरू किन्दै हुनुहुन्छ र लुक्स र अरू केही कुराहरू म्याटर गर्छ, पावर ठिकठाक पावर म्याटर गर्छ भने तपाईँहरूलाई N150 best option हुनसक्छ। त्यसै गरी जो ओल्ड जेनेरेसन हुनुहुन्छ, 45-50 वर्षका मान्छेहरू होइन, उहाँहरूलाई धेरै पावर कन्ट्रोल गर्न समस्या पर्ने होइन, अथवा राम्रो अब हेडलाइटहरू राम्रो अनि त्यसपछि सिटिङ कम्फर्ट ह्यान्डलिङ राम्रो भएको बाइक खोज्दै हुनुहुन्छ भने उहाँहरूलाई N150 हुनसक्छ। त्यो बाहेक अब अलि यङ जेनेरेसनहरूलाई यसलाई यङ जेनेरेसन जो बाइक मजाले अपरेट गर्नुहुन्छ उहाँहरूलाई हल्का पावर ल्याक हुनसक्छ होइन, ब्रेकिङ मन नपर्न सक्छ, पछाडिको ड्रम ब्रेक। त्यही नै हो, यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि राइडर बोय भित्र बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.